केही छैन, आज छुट्टीमा आएको रमाइलो गर्नु। के छ अरू? ट्रेनिङ राम्रै हुँदैछ होला।
गुरुजी, यस गुरुजी,
रमाइलो भएछ कि दुःख भयो?
रमाइलो दुःख दुइटै।
दुइटै हुनुपर्छ। त्यसो अरू नगरौँ न हौ भिडियो पछि।
ल ल, भर्ती हुनलाई के के गर्नुपर्छ, कति के के कुरामा हेर्नुपर्छ त्यो चाहिँ भनिदिनु पर्यो ल गुरुजी।
बोल्न आउनु पर्यो, डिसिप्लिन हुनु पर्यो, फिट हुनु पर्यो, त्यही अरूलाई रेस्पेक्ट गर्नु पर्यो, त्यति नै भन्छु।
ल।
फिटनेस गोजीमा लिएर हिँड्ने, अब इन्टरभ्यूमा कति बोल्न सक्छ आफ्नै हातमा छ, मेडिकलको हात त माथिकै नाममा छ, त्यही। तर बोल्न चाहिँ डराउनु हुँदैन इन्टरभ्यूमा, मजाले बोलिदिने, मनमा के छ, प्रिपरेसन राम्रो हुनुपर्छ, डाइट एकदमै इम्पोर्टेन्ट छ। अहिले त सबै फोनमा छ होला कि, फोनमै हेरिदिने हो मजाले। डाइट चाहिँ एकदम बुझ्नुपर्छ है, आफूलाई के चाहिन्छ के चाहिँदैन। सेसनहरू अहिले अब यता पक्का दामी प्रोग्रामहरू मिलाइदिएको हुन्छ, त्यो सेसन चाहिँ बुझ्नुपर्छ। अब त्यो सेसन बापत चाहिँ आफूलाई केमा राम्रो हुन्छ त्यो चाहिँ नबुझिकन चाहिँ नगर्नु, बुझेर चाहिँ गर्नु। यो गए बापत चाहिँ केमा राम्रो हुन्छ मलाई, अनि म केमा राम्रो छु र केमा नराम्रो छु त्यसमा चाहिँ फोकस गर्नुपर्छ। तिमी राम्रो नराम्रो कसैले केही भन्दैन, आफूले आफ्नो विकनेस आफै खोज्नुपर्छ, अनि त्यसलाई नै अब राम्रो गर्ने हो। तर तिमी जति गर्दै जान्छ त्यति नै राम्रो हुँदै जान्छ। अड्क्यो फिटनेस अड्क्यो भनेर चिन्ता नगर्नु, सबैको अड्किन्छ, किनकि त्यो प्राइममा पुगेर अड्किएको हो। त्यसको लागि चाहिँ अब कन्टिन्युटी चाहिँ दिनुपर्छ भन्दैमा त्यहीँ रोक चाहिँ भन्दिनँ म। तर दुःख त त्यही फिटनेस त गोजीमा लिएर हिँड्ने है, अरूले कुद भन्ने बित्तिकै अन the spot चाहिँ कुद्न सक्नु पऱ्यो, गोजीमा लिएर हिँड्नु। अरू केही छ सोध्न मन लागेको? भन।
लाउरे भएपछि चाहिँ कस्तो हुन्छ त गुरुजी उहाँ चाहिँ? यहाँ गाह्रो कि उहाँ गाह्रो?
ए रमाइलो त सधैँतिर हुन्छ। रमाइलो कस्तो हुन्छ भन्दा उता चाहिँ यस्तो हुन्छ, यता चाहिँ केटाहरू हुन्छ पैसा हुँदैन, उता चाहिँ केटाहरू नै हुन्छ पैसा नै हुन्छ। त्यही त रमाइलो भन्ने कुरा, आफूले कसरी हेर्छ त्यसमा हुन्छ।
ट्रेनिङ हार्ड हुन्छ उहाँ।
यताको ट्रेनिङ मनबाट आउँछ, उताको ट्रेनिङ मनबाट आउँदैन, अनि उताको अलिकति हार्ड हुन्छ। हार्ड त यताकै हो, तर उता चाहिँ कस्तो हुन्छ भन्दा अलिकति लेबर गरे जस्तो हुन्छ, यता चाहिँ फेरि दुःख गरे जस्तो हुन्छ नि त। उता नि दुःख गरे जस्तै हो, तर उताको दुःख चाहिँ अब यताको दुःखभन्दा छुट्टै हुन्छ। अरू
अनि प्रिपरेसन भन्नुभयो, हजुरको प्रिपरेसन कस्तो थियो ब्रिटिस आर्मी जोइन गर्नुभन्दा अगाडि? एजुकेसन, फिजिकल सबै।
एजुकेसन चाहिँ मैले गोजीमा लिएर हिँडेको, फिटनेस त फेरि जिन्दगीमा नगरेको। फर्म भर्न एक हप्ता बाँकी थियो, आएर दिनेश सरले ह्याभिङ हान्नु भन्यो, एक नै हान्नु सकेँ मैले।
त्यो कुरा अहिले एक हेर्नु नहान्ने केटाहरू भनिस् नखाऊ।
जे होस् पछि अनि फेरि अब त्यही त टेक्निकहरू हुन्छ, त्यो त आफूले के थाहा जिन्दगीमा नगरेको कुराहरू। टेक्निक सिक्यो, फर्म भर्ने बेलासम्म 8 ह्याभिङ हान्न, एक हप्तामा 8 ह्याभिङ हान्न सिकेँ। सिकेर त्यति बेला झन्डै फालेन, फालेको भए यता हुन्थेन ज्यादा, अर्कै ठाउँतिर हुन्थ्यो होला। फाल्यो, फालेन, लकिली फालेन। अनि मनमा एक बस्यो, ह्याभिङमा डेन्जर कोसिस गरेँ, ह्याभिङ फोकस बनाएर ह्याभिङ गरेँ। कुद्ने बेलामा सुरुको 800 कुद्छ नि त, एक्लै भाग्ने बेला त के जस्तो फिल हुँदैन नि त, कहिले नकुदेको मान्छे फेरि एक्लै भागेकै आमा सबभन्दा अगाडि कि खतरै हो क्या, म नेचुरली खतरै हो क्या ठाने कि। सेकेन्ड ल्यापमा त हिँडेँ नि त, सबभन्दा लास्टमा आयो, अर्को एक बस्यो फेरि। अनि त्यो एक बसेर चाहिँ अब मैले चाहिँ ट्रेनिङ सेन्टरको हाम्रो त्यति बेलाको ग्रुपमा चाहिँ सबभन्दा लास्टबाट सुरु गरेको, जहिले लास्टमा। तर एन्ड अफ the उसमा चाहिँ एन्ड अफ the training भर्ती लाग्ने बेलामा ब्रिटिस आर्मी देखाउने मान्छेहरूमा चाहिँ फर्स्ट हुन्थ्यो, सिङ्गापुरको एकजना चाहिँ जित्दैन थियो।
सार्जन।
लास्टबाट चाहिँ फर्स्टसम्म चाहिँ टेक्न सक्यो खुट्टा, त्यस्तो भयो फिटनेस चाहिँ। टाइमिङहरू त आफूहरूको खतरा छ, त्यति बेला त मेरो त केही थिएन, पिछा राम्रो। सिटअप चाहिँ कहिले राम्रो भएन, 70मै अट्यो त्यति। ह्याभिङ र रनिङ चाहिँ राम्रो थियो। भनौँ न त्यसो कसो छ।
अरू केही क्वेसन छ भने ल सोध केटा हो। तिमीहरू जे बन्न खोजेको त्यो मान्छे अगाडि छ भनेपछि ट्याक्क
बिएमा एजुकेसन जो हुन्छ त्यो गाह्रो आउँछ कि सजिलो आउँछ? बिएमा एजुकेसन।
बिएमा उता सेन्टरमा
क्याम्पभित्र कस्तो क्वेसन आउँछ अरे?
एसे, हाम्रो पालिमा चाहिँ एसे लेख्ने थियो, अनि अलिकति ग्रामरहरू हुन्छ नि त, अब टक्क फिलिङ the blanks त ग्रामर टाइपको त्यस्तो थियो। एसे त अब मैले चाहिँ मजाले सकेँ, तर आफूहरूलाई गाह्रो चाहिँ एसे लेख्न हुनसक्छ। एउटा टपिक दिन्छ, टपिकमा चाहिँ मजाले एसे लेख्ने हो। तिम्रो मेन अब टपिकमा हेर्ने भने मलाई अब यदि म टिचर भएर मैले के हेर्थेँ भन्दा अब दिएको टपिक अनुसार लेखेको छ कि लेखेको छैन, अनि प्याराग्राफमा छुट्टा छुट्टा छ कि छुट्टा छैन, त्यो समथिङ त्यस्तो त्यस्तो कुराहरू हुन्छ क्या। अनि इङ्ग्लिस लेख्ने बेलामा चाहिँ तिम्रो मिस्टेकहरू छ कि छैन त्यो सबै हेर्छ क्या। र त्यति साह्रो गाह्रो चाहिँ छैन, सिक्न गाह्रो छैन।
अनि म्याथ्स?
म्याथ्समा त मलाई केही थाहा छैन, मैले त भन्नाले त्यति बेला अब सजिलै लाग्थ्यो, त्यही भएर मलाई त्यति गाह्रो चाहिँ लागेको थिएन। तर सबैलाई त्यस्तो हुँदैन। मैले भने मेरो फिटनेस गोजीमा लिएर हिँडेन, मैले पढाइलाई गोजीमा लिएर हिँडेँ, त्यही भएर त्यो त्यति बेलाको क्वेसन एन्सरहरू चाहिँ मैले चाहिँ पढ्नै परेन भनौँ न। त्यही भएर त्यति बेला गरेको कुराहरू चाहिँ मैले अहिले बिर्सेँ, त्यही भएर मैले चाहिँ त्यति साह्रो याद चाहिँ गरेन एजुकेसन चाहिँ है। अहिले त त्यति साह्रो गाह्रो छैन, अहिले सबै चाहिने कुराहरू धेरै पढाउँछ, सबै पढाउँछ। अनि त्यो पढेको कुराहरू चाहिँ अब आफूले होमवर्क गर्ने हो। त्यो यहाँ गर्न सकेको कुरा गर्न सकेन, उता इजिली सक्छ, सबैले गरिरहेको मजाले सक्छ। इङ्ग्लिस बोल्न आउनुपर्छ कि परेन, सिकिहाल्छ, त्यति साह्रो चिन्ता गर्नु। उता गएर इङ्ग्लिस धेरै चलाउनु पनि पर्दैन, आफ्नै नेपाली दाजुभाइहरू समाजमा हुन्छ। बोल्न त सक्नुपर्छ, भन्दैमा नबोल्ने कोसिस चाहिँ गर्ने होइन, बोल्ने कोसिस गर्ने। हाम्रो एउटा भाइ छ अहिले, बिचरा इङ्ग्लिस बोल्न आउँदैन तर बोल्न खोज्छ। गएको एक वर्षमा चाहिँ उसले चाहिँ एकदम इम्प्रुभ गरेछ अङ्ग्रेजीमा चाहिँ। बोल्न चाहिँ लजाउनु भएन, बोल्न। अरू के छ सोध केटाहरू केही हुँदैन, हेर्दा हेर्दा पनि लौरे जस्तो छैन, दिमाग पनि लौरे जस्तो छैन, सोध
इन्टरभ्यूको टाइममा इङ्ग्लिसमा सोध्छ कि नेपालीमा?
हजुर।
इन्टरभ्यूको टाइममा इङ्ग्लिसमा सोध्छ कि नेपालीमा?
इन्टरभ्यूको टाइममा पहिला हाम्रो पालिमा त इङ्ग्लिसमा सोध्यो भने इङ्ग्लिसमा, नेपालीमा सोध्यो भने नेपालीमा भन्थ्यो।
इङ्ग्लिसमा ओरल इङ्ग्लिसमा हुन्छ छुट्टै, लास्टमा इन्टरभ्यू होइन? इङ्ग्लिस पनि हुन्छ, नेपाली पनि हुन्छ।
मलाई चाहिँ प्रायः जस्तो नेपालीमा धेरै याद छ, सेन्ट्रलमा चाहिँ, रिजनलमा चाहिँ इङ्ग्लिसमा धेरै याद छ।
रिजनलमा चाहिँ इङ्ग्लिस। अहिले चाहिँ अब रिजनलमा इन्टरभ्यू छैन के अरे, फाइनलमा मात्रै छ अहिले।
कस्तो टाइपको क्वेसन सोधेको थियो यस्तो चेप्नेहरू गर्ने?
चेप्ने नचेप्ने आफ्नै हातमा हुन्छ, किन भन्दा केटाहरू गफाडी छ कि त्यहाँ, गफाडी चाहिँ नहुने, आफ्नो गफले आफ्नै मुख चेपिन्छ। त्यही भएर इन्टरभ्यूमा चाहिँ कसरी चेपिन्छ भन्दा सुरुमा चाहिँ सिम्पल सिम्पल क्वेसनहरू सोध्छ, किन भर्ती लाग्ने, तँलाई किन चुज गर्ने, भर्ती लागेपछि कुन रेजिमेन्ट कुन रेजिमेन्ट जाने, अनि त्यसपछि अब म यो रिजनले भर्ती लागेको भन्छ। मैले इक्जाम्पल मात्रै दिएको, त्यही सोध्छ भन्ने थाहा छैन है मलाई। अनि कुन रेजिमेन्ट अब जस्तै अब क्वेसन चाहिँ कसरी च्यापिन्छ भन्दा अब भर्ती किन लाग्ने, मेरो यस्तो यस्तो छ त्यही भएर भर्ती लाग्ने, तेरो यस्तो यस्तो छ किन छ के भयो भन्ने खालको सोध्छ होइन। अनि तिमीले जस्तो एन्सर दिन्छौ त्यही टपिकहरूलाई चाहिँ मिन्स बनाएर चाहिँ तिमीलाई च्याप्न खोज्छ क्या। अनि अर्को कुरा चाहिँ अब यो रेजिमेन्ट चाहिँ किन जाने भन्दा चाहिँ अब तिमीले अब म त कुकिङ गर्न जाने भन्यो त हुँदै नभने, लडाइँ गर्ने मान्छे नै कुकिङ गरेर के खान्छ टाइपको कुरा सोध्छ। बोल्न सक्यो भने राम्रो, किन बोलेर भर्ती भएको केटाहरू पनि छ, त्यही भएर बोल्न चाहिँ नडराउनु, तर रिजनेबल एन्सर चाहिँ दिनुपर्छ। भन्दैमा फेरि त्यो अब त्यही त हो, गफ चाहिँ नहान्नु, मनमा जे छ त्यही भन्नु। अनि त्यो सिड्रिल्स भन्ने त सबैलाई थाहा छ नि त होइन, हरेक सिड्रिल्सको मिनिङहरूको एउटा एउटा इक्जाम्पल बनाएर चाहिँ जाने। उनीहरू एउटा क्वेसन चाहिँ कस्तो सोध्छ भन्दा सिड्रिल्सको बारेमा इन्टरभ्यूमा तिमीले निकाल्यौ भने चाहिँ चेप्चै चेप्छ। अनि एउटा इक्जाम्पल चाहिँ कस्तो निकाल्छ भन्दा तिमी एकदम लोयल छौ भन्छौ, त्यसको एउटा इक्जाम्पल देऊ भन्छ, अथवा डिसिप्लिन छौ भने तिमीले जिन्दगीमा डिसिप्लिन गर्ने कुराहरू के के छ, के के तिमीलाई चाहिँ त्यसलाई कसरी डिसिप्लिन भन्न सक्छौ। त्यही भएर स्ट्रेचिङ चाहिँ दामी गर्नु, स्ट्रेचिङ नै फेरि ओभरअल सबैलाई गर्नु, खुट्टाको गरेछ भने खुट्टाको मात्रै नगर्नु, रेस्ट लिएको बेला पनि स्ट्रेचिङ गर्नु। स्ट्रेचिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। फिटनेस गर्ने बेला चाहिँ पानी र स्ट्रेचिङ एकदम इम्पोर्टेन्ट हो। भन्दैमा फेरि अन्त अब नेचुरल फिट हुन्छ, यिनीहरूलाई इम्प्याक्ट गर्दैन, तर सबै मान्छे कहाँ एउटा जस्तो हुन्छ नि, यसलाई भएन मलाई के कसरी हुन्छ भनेर जस्तो खाने चाहिँ होइन। लु त्यो जोखमा भनेको खाऊ भन्छ, नखाऊ खाने। अहिले त दुःख गरेको सबै कुरा त्यागेको भए त्यागेको पछि अब वर्थ लाग्छ, नचाहिकन त वर्थै लाग्दैन। अनि अहिले जति गर्नु मन लाग्छ गर्नु, राम्रो कुराहरू। पछि त त्योभन्दा राम्रो कुराहरू वेट गरिरहेको हुन्छ। अहिले चाहिँ राम्रो कुराहरू सङ्गत गर्नु, नराम्रो कुराहरू चाहिँ छोडिदिनु। कुद्ने बेला नि त्यही राम्रो मान्छेकै पछाडि भाग्नु भन्छ नि, त्यही पुच्छर कुकुरको पुच्छर जसरी भागिदिने हो, लागु भयो। अरूले जेसुकै खानुहोस्।
हजुर लौरे आउँदाखेरि हजुरको एक्सप्रेसन कस्तो थियो?
मेरो के चाहिँ
एक्सप्रेसन मतलब आफू लौरे भर्ती भएपछि अब कस्तो थियो?
त्यति बेला त कस्तो फिल हुन्छ भन्दा प्राउडेस्ट मोमेन्ट हुन्छ नि।
कस्तो फिल भयो भन्नु?
किन भन्दा अब म फेरि बच्चैदेखि लौरे हुन्छ लौरे हुन्छ भन्दै आएको होइन, अचानक राति सुत्ने बेला सुत्न गाह्रो भएर चाहिँ के गरौँ त नि भनेर लौरे बनिदिउँ भनेर अनि त्यसरी भएको मान्छे हो म। अनि रिजन पनि राम्रो थियो, अनि त्यो रिजनले चाहिँ अब अगाडि बढायो भनौँ न। गर्न नसक्ने केही थिएन, तर पनि यो गरेमा चाहिँ सबैजना राम्रो हुन्छ भनेर चाहिँ त्यो सोचले चाहिँ गरेको। गर्ने बेला चाहिँ मेरो कस्तो इन्टेन्सन थियो भन्दा म एक वर्ष दुःख गर्छु, अरू केही पनि सोच्दैन, त्यही दुःख गरेर चाहिँ भयो भने भयो, भएन भने मेरो लागि होइन भनेर छोडिदिन्छु भन्ने मेरो सोच थियो। तर त्यही दुःख गर्दा चाहिँ रिजल्ट पनि निस्क्यो भनौँ न।
हजुर फर्स्ट टाइममै भएको?
भनेको थियो। त्यो भनेपछि मलाई भर्ती हुनै मन लागेको साँच्चै हो। अनि घाटेको नि होइन, अब त्यो त्यहाँभित्र हुनेलाई कल हाल्नु मिल्छ नि त। फ्यामिली वरिड हुन्छ, किन भन्दा अब छोराले यस्तो दुःख गरेको छ, आफ्नै खुट्टामा उठ्न खोजेको छ, तर आफ्नो ड्रिम चाहिँ क्रस भएको देख्ने बित्तिकै मन सानो हुन्छ नि त परिवारलाई पनि। त्यस्तो मन सानो नहोस् भनेर चाहिँ बिचरा बाबाले त्यस्तो भन्नुभएको थियो मलाई। अनि म चाहिँ कस्तो भइदियो भन्दा त्यति बेला चाहिँ किन यस्तो गर्दैछु बाहिर यस्तो पाउँछ बाहिर चर्को हान्छु म क्रस त्यही त उमेरै त्यस्तो थियो 18 19 वर्ष छिटो रमाइलो नगरी के गर्ने इन्टेन्सन त्यस्तो थियो मेरो, तर लकिली त्यस्तो भएन। त्यस्तो भएको भए त कहाँ हुन्थ्यो हुन्थ्यो क्रस चलाएर एउटा खुट्टै हुन्थेन कि। त्यस्तो भएको थियो मलाई चाहिँ रिजल्टको दिन फाइनल त्यो मोमेन्टमा चाहिँ डर चाहिँ थिएन, तर मलाई डर चाहिँ कति बेला लाग्यो भने त तपाईँ भर्ती लाइस भन्ने बेला चाहिँ मलाई डेन्जर डर लाग्यो, घर फोन हान्नै डर लाग्यो, त्यस्तो चाहिँ भएको थियो। अब अरू लहरहरूको स्टोरी छुट्टै हुन्छ, यस्तो दुःख गऱ्यो, यस्तो गऱ्यो, त्यस्तो गऱ्यो। म चाहिँ अलिकति एकल्टो भएको भएर चाहिँ दिमागमा एउटा कुरा सोचेँ, एउटा कुरा राखेँ, त्यसलाई फलो गरेँ, फलो गरेर रिजल्ट निस्क्यो। रिजल्ट निस्केपछि आफू पनि खुसी भयो। अनि लास्टको दिन चाहिँ लकले पनि साथ दियो भनौँ न लास्टमा चाहिँ। किन भन्दा मेरो डोको चाहिँ एकदम बिग्रेको, बिरामी पनि भइदिएको, तर पनि लकले चाहिँ साथ नछोडेको। अनि एट the same time अब आफूहरूको जस्तो अहिले जस्तो कम्पिटेटिभ पनि भइदिएन। हाम्रो पालिमा 200 जना लिन्छु भन्थ्यो, सिधै 400 जना लिइदियो। त्यसपछि त अब अपर्च्युनिटी धेरै आयो, अनि त्यही भएर अलिक लकी भयो भनौँ न हाम्रो पालिहरूमा चाहिँ। दुःख नगरेको त होइन, गरेकै हो। त्यो दिन त्यति बेला हामीले ट्रेनिङ गर्ने बेलामा मैले ट्रेनिङ हाँपेको भनेको चाहिँ पासपोर्ट बनाउन जाने बेला मात्रै। के जस्तो लाग्दैन, तर त्यति बेला चाहिँ लाग्थ्यो कहिले यो भर्ती लाग्नु र ट्रेनिङ नगर्नुपर्ने खालको हुन्थ्यो। पहिला त एभ्रिडे गर्छ नि त ट्रेनिङ, भर्ती लगाएपछि त हप्तामा एकचोटि 3 दिन मात्रै गर्नुपर्छ, 800 मिटर पनि अब महिनामा एकचोटि मात्रै हान्नुपर्छ भन्ने हुन्छ नि त। तर अहिले पनि त्यस्तै हुन्छ, तर गर्न चाहिँ गरिरहेको हुन्छ, कुद्ने हो, फिटनेस गोजीमै लिएर हिँड्ने, दुःख चाहिँ गर्नु। मिल्ने बुढोलाई चाहिँ सेक्सन कमान्डरलाई चाहिँ सोधेको थिएँ, ओ गुरु कता जाऊँ म भनेर सोधेको थिएँ। अहिले पो मजाले भन्थ्यो, त्यति बेला त अलिक डराएरै भनेको, कता जाऊँ गुरुजी, कुन जाँदा ठिक होला भनेर सोधेको थिएँ। अनि मैले बुढोले चाहिँ अब कता जान मन छ भनेको थिएँ, मैले चाहिँ आरजिआर जान मन छ भने, नजा केटा दुःख पाउँछस् भने। उसलाई नि अब त्यही त हो, आफूले हेरेको केटा भएपछि माया लाग्छ, एकदम दुःख पाउँछस्, तेरो दिमाग पनि छ, नजा आरजिआर भन्यो कि। अनि कता जाऊँ त भनेर इन्जिनियर्स जाऊँ गुरुजी भनेर सोधेँ। बुढोले चाहिँ आरजिआर गर्दा दुःख पाउँछस् भन्दै क्या, नजा भन्यो।
जिएलआर चाहिँ कस्तो छ भनेर सोधेँ है। जिएलआरमा त तँलाई राई लिम्बूले बेचेर खाइदिन्छ भने, तर त्यसरी नराम्रो तरिकाले भन्न खोजेको होइन, तर म त्यति साह्रो क्वाइट थिएँ नि त, अनि क्वाइट भएको हुनाले चाहिँ अब बुढोले त्यसरी भन्नुभयो क्या, त्यो नराम्रो कुराले भनेको होइन। अनि त्यसपछि जिएसपिएस जान्छु नि त भने, जिएसपिएस ल ल म कुरा गरिदिन्छु भनेर भन्थ्यो कि, म तेरो लागि कुरा राख्छु भनेर। अब के त हो, हामी यो जान्छु भनेपछि उता बुढोहरू चाहिँ एकअर्कालाई लड्छ क्या, मेरो केटा चाहिँ यहाँ जान्छ यहाँ जान्छ यहाँ जान्छ भनेर आफ्नो केटाहरू चाहिँ राइट ठाउँमा पुऱ्याउनु खोज्छ कि, सेक्सन कमान्डरहरूले डेन्जर उस गर्छ, बाँच्छ भनौँ न, लड्छ त के गर्ने। अनि पछि बुढोलाई मैले एउटा कुरा सोधेँ, के सोधेँ भन्दा कता जाँदा ठिक हुन्छ भनेर सोधेँ क्या। बुढोले चाहिँ सिग्नल सा केटा भन्यो। अनि पछि हाम्रो पल्टनको ब्रिफ हुन्छ, हरेक पल्टन आउँछ अनि ब्रिफ गर्न थाल्छ क्या, अनि हरेक पल्टन आउँछ ब्रिफ गर्न थाल्छ। अनि ब्रिफ गर्न थाल्ने बेलामा चाहिँ मलाई चाहिँ सिग्नल्स अलिकति मेरो लागि ठिक भयो त बाहिर चाहिँ, किन भन्दा म खास खासमा आइटीमा अलिक इन्ट्रेस्ट भएको मान्छे थियो पहिल्यैदेखि, IT भन्दा नि सफ्टवेयरतिर इन्ट्रेस्ट भएको मान्छे थियो। अनि त्यो प्लेटफर्म चाहिँ मलाई सिग्नल्सले दिन सकेको भएर चाहिँ मैले सिग्नल सोचेको। बन्दुक त जता गए पनि बोक्ने नै हो। फिट मान्छेहरू अलरेडी फिटमा बसिरहेको हुन्छ, तर विक मान्छेहरू चाहिँ बिस्तारै प्रोग्रेस गरेर गइरहेको हुन्छ। विक मान्छेको प्रोग्रेस हेरेर दिन्छ, फिट मान्छेको प्रोग्रेस भन्दैमा फिट छु भनेर मान्छेलाई नभन्नु।
लाउरेलाई चाहिँ अब खासा लगाएर सम्मान गर्नु होला, होइन? सबैले ताली बजाउनु। र कस्तो लाग्यो केटा तिमीहरूलाई? ठिक छ होइन? त्यो अगाडि हेर्दाखेरि अब तिमीहरू भर्ती भएपछि कता जाने भन्ने चाहिँ एउटा माइन्ड एउटा सेट गर्ने, फोकस गर्ने होइन? भर्ती भएपछि के छ तिमीहरूको मोटिभेसन, के छ मोटिभेसन फ्याक्टर के छ त्यो आफूले खोज्नु पऱ्यो कि होइन? तिमीहरू छ होला, यदि छैन भने पनि पैसा 3 लाख आउँछ भने चाहिँ 3 लाख भनेर जानु परेन अब होइन? केही न केही एउटा मोटिभेसन त हुनु पऱ्यो होइन? बाबाको लागि, गर्लफ्रेन्डको लागि, कसको लागि, आफ्नै लागि, कसको लागि हो त्यो चाहिँ गर्नु सोच्नु पऱ्यो कि। अनि बल्ल अनि तिमीहरू भर्ती के को लागि हुन्छ, अलिकति के अरे रनिङहरू गर्दा पनि त्यसरी नै जोस आउँछ, बुझ्यो सबैले? ल अब तिमीहरू भर्ती भएर अब गुरुजीसँग वा युकेमा क्याट्रिकमा कता हुन्छ, सिग्नलमा गयो भने सिग्नलमा भेटिन्छ होइन? त्यो चाहिँ एउटा चाहिँ एम बनाउने, बुझ्यो सबैले? अरू केही क्वेसन? ओके ल, टु the left dismiss.